नमस्कार, नारायण टेक्नोलोजी च्यानलबाट प्रस्तुत गरिएको माइक्रोसफ्ट अफिस भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। साथीहरू, आज हामी पार्ट 2 भिडियोमा हामीले इन्सर्ट मेनु लिएर आएको छौँ। हामीले पार्ट 1 मा होम गरेको थियो, आज हामी पार्ट 2 मा इन्सर्ट मेनु हेर्न गइरहेको छौँ। त्यसको लागि सबभन्दा फर्स्ट अप्सन रहेको छ कभर पेज। कभर पेज भनेको जस्तै हामीले केही डकुमेन्टहरू क्रिएट गरियो, डकुमेन्टहरू बनायो, हामीले यदि त्यसको टाइटल्सहरू, त्यसको डिटेल्स हामीले लेख्नको लागि हामीले कभर पेज हामीले लिनुपर्छ अथवा हामीले डिजाइन पनि गर्न सकिन्छ। यदि फर्मेट हामीले लिनु छ, जस्तै हामी यसबाट कभर पेज हामीले जस्तै यो लिइहाल्यो र यसको हामीले टाइटल, यसको हामी नाम के लेख्न सक्छौँ। जस्तै म यहाँ लेखिदिएँ बेसिक इन कम्प्युटर एप्लिकेसन अथवा मैले फन्डामेन्टल लेखेँ, FUNDAMENTL fundamental of computer application, COMPUTR computer APPLICATION fundamental of computer application, हैन। त्यसरी हामीले जुन हामीले रिक्वायरमेन्ट हुन्छ त्यतिखेर हामी यसमा लेख्छौँ, हामी डिजाइन गर्छौँ, त्यो के कभर पेज भयो। त्यसपछि हामीसँग छ एउटा ब्ल्याङ्क पेज। ब्ल्याङ्क पेज भनेको के हो, जस्तै हामीले अहिले हामीसँग टोटल पेज भनेको कतिवटा छ, 1 अफ 1 लेखेको छ। 1 भनेको यो राइट साइडको 1 जुन देखिरहेको छ यो भनेको टोटल पेज हो र जुन यहाँ लेफ्ट साइडको 1 देखिरहेको छ भनेको प्रेजेन्ट पेज हो। हामीसँग अहिले एउटा पेज छ र हामी कुन पेजमा छौँ अहिले त्यो देखिन्छ। यदि हामीले अझै पेज इन्सर्ट गर्नु छ, ब्ल्याङ्क पेज हामीले इन्सर्ट गर्नु छ भने हामी ब्ल्याङ्क पेजमा जान्छौँ र त्यसपछि हामी यसरी इन्सर्ट गर्छौँ पेजलाई। अहिले दुईवटा पेज भइसकेको छ। त्यसो अझै हामीले इन्सर्ट गर्नु छ भने फेरि इन्सर्टमा पेज ब्ल्याङ्क पेजमा क्लिक गर्दाखेरि अहिले टोटल भनेको 3वटा पेज छ। यसरी हामीले हेर्न सकिन्छ। अहिले हामी कुन पेजमा छौँ, हाम्रो कर्सर अहिले कुन पेजमा छ, अहिले 2 पेजमा छ। यसरी जुन कर्सर आउँछ यहाँ देखिन्छ कुन पेजमा हामी छौँ अहिले, ठिक छ। त्यसपछि पेज ब्रेकको मतलब हुन्छ जस्तै हामीले केही कुरा यहाँ लेख्न मैले गइरहेको छु, जस्तै मैले यहाँ ऱ्यान्ड लेखेँ, त्यसपछि ऱ्यान्ड लेखेर मैले RAND ऱ्यान्ड लेखेँ, ओपन ब्राकेट गरेँ, त्यसपछि क्लोज ब्राकेट गरेँ, त्यसपछि इन्टर गरेँ। यसरी लेखेको टेक्स्ट मैले यहाँ इन्सर्ट गरेँ। हामीले यदि यो टेक्स्ट जस्तै अन ओएनदेखि लिएर लुकसम्म यदि हामीले यो पेजमा राख्नु छ, बाँकी जति तलमा छ यो टेक्स्टलाई यो कर्सरदेखि तलमा जति छ योलाई हामीले अर्को नेक्स्ट पेजमा एक्सपोर्ट गर्नु छ अथवा ट्रान्सफर गर्नु छ भने हामी पेज ब्रेकमा क्लिक गर्छौँ। यसरी अर्को पेजमा यो गइहाल्छ। जस्तै योदेखि लिएर डाइरेक्टसम्म यो पेजमा राख्नु छ, बाँकी तलको जति छ हामीले अर्को पेजमा यसलाई पठाउनु छ भने यसरी हामीले यसरी ब्रेक गर्न सकिन्छ टेक्स्टलाई, ठिक छ। त्यसपछि हामीले सिक्न गइरहेको छौँ, हामीले पिक्चर सिक्न गइरहेको छौँ। पिक्चर जस्तै पिक्चरमा क्लिक गर्यो, जुन पिक्चर छ हामी यहाँबाट खोज्ने कहाँ छ, त्यसपछि लाउन, त्यसपछि हामीले जस्तै यो पिक्चर मैले लिन गइरहेको छु, यसलाई मैले लिएँ। त्यसपछि हेर्न सक्नुहुन्छ यो अहिले मुभ भइरहेको छैन। यसलाई मुभ गराउनका लागि हामीले ऱ्याप टेक्स्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्छौँ। त्यसपछि इन फ्रन्ट अफ टेक्स्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्छौँ। त्यसपछि यो मुभ हुन्छ, ठिक छ। के गरेँ मैले, ऱ्याप टेक्स्टमा गएँ, त्यसपछि इन फ्रन्ट अफ टेक्स्ट गरेँ, त्यसपछि यो मुभ हुन्छ। यसरी यसलाई ठुलो सानो गर्न, ठुलो गर्नका लागि यसरी हामीले लेफ्ट यसरी ठुलो गर्न सकिन्छ। यताबाट हामीले रोटेट गर्न सक्छौँ, यहाँ अप्सन छ ग्रिन कलरको, यसबाट हामीले रोटेट गर्न सकिन्छ जसरी राख्ने, अथवा अप्सन यहाँ रोटेटको यहाँ पनि अप्सन हुन्छ, यता अप्सन छ, हामीले कति डिग्रीमा घुमाउने यसलाई यसरी हामीले रोटेट गर्न सकिन्छ, ठिक छ। त्यसै पिक्चर हामीले लगाइसकेपछि यसको थुप्रै अप्सनहरू छ, त्यो एक एक गरेर हामी सबै हेर्दै जान्छौँ। रिमुभ ब्याकग्राउन्ड भनेको जस्तै हामीले रिमुभ ब्याकग्राउन्डको लागि जस्तै मैले यो पिक्चर लिन, अर्को पिक्चर मैले लिन गइरहेको छु। जस्तै पिक्चर होला यहाँ, जस्तै मैले यो पिक्चर लिन गइरहेको छु, यो पिक्चर लिएँ। त्यसपछि रिमुभ ब्याकग्राउन्ड भनेको जस्तै हामीले यताबाट रिमुभ ब्याकग्राउन्ड यहाँ लेखेको छ, जस्तै यसमा क्लिक गरेँ, त्यसपछि किप चेन्जेस गरेँ, ब्याकग्राउन्ड जति थियो यसलाई रिमुभ गरिदिएको छ। यसरी हामीले यसलाई हटाउन सकिन्छ र ब्याक जानको लागि कन्ट्रोल जेडबाट हामी ब्याक जान्छौँ। र करेक्सनको मतलब हुन्छ जस्तै हामीले यसको लाइट बढाउने घटाउने, कति लाइट राख्ने, त्यताबाट हामीले यसको लाइट हामी म्यानेज गर्न सक्छौँ, यसलाई मिलाउन सक्छौँ कति राख्ने। त्यसपछि अर्को छ कलर, हामीले कलर यताबाट गर्न सकिन्छ। कलरमा हामी जान्छौँ, त्यसपछि कुन कलर गर्ने यताबाट हामीले यसलाई कलर हाल्न सकिन्छ।
ठिक छ, यो इफेक्टहरू मोबाइलहरूमा पनि हुन्छ यो अप्सनहरू। एसेस्टिक इफेक्ट छ। एसेस्टिक इफेक्ट भनेको जस्तै हामीले कुन इफेक्ट हाल्ने त्यताबाट हामी अप्सन हुन्छ, त्यो हामी गर्न सकिन्छ। इफेक्ट्सहरू यो कस्तो इफेक्ट हाल्ने त त्यो अप्सनहरू छ। हामी चेन्ज पिक्चर, यो ठाउँमा अर्को पिक्चर हामी हाल्नु, जस्तै यो पिक्चरमा मैले गएँ, यताबाट हामी गर्न सकिन्छ। यो अप्सनको काम छैन, त्यति युज हुँदैन त्यति। त्यसपछि रिसेट पिक्चर छ। रिसेट पिक्चर भनेको जस्तै हामीले यसलाई सानो गरिदिए र सानो गरिदिए भने यसलाई हामीले ठुलो गर्नु, जस्तो सेपमा सुरुमा थियो त्यस्तैमा यसलाई लाउनु छ भने हामी रिसेट पिक्चरमा यो कुनामा एउटा पोइन्ट छ, यसमा क्लिक गर्छौँ, रिसेट पिक्चर एन्ड साइजमा क्लिक गर्छौँ, जस्तोमा सुरुमा थियो जस्तो अवस्थामा त्यस्तैमा यसलाई लगाइदिन्छ। ठिक छ। त्यसपछि अर्को अप्सन छ यहाँ दिएको, यसलाई म अलिकति सानो गरिहालेँ। त्यसपछि अर्को अप्सन छ यसको बोर्डर जुन छ साइडको बोर्डर यदि हामीले कस्तो डिजाइनमा राख्नु छ त्यहाँबाट हामी लिन सकिन्छ, कुन डिजाइनमा बोर्डर लिने। जस्तै म यो लिएँ, अझै हुन्छ यसमा जुन लिनुहुन्छ त्यो लिने, यताबाट मैले यो लिएँ। त्यसपछि पिक्चर बोर्डरमा मैले क्लिक गरेँ यसमा र कुन कलर हाल्ने बोर्डरको त्यो कलरमा गएर क्लिक गर्न सकिन्छ। त्यसपछि यसको लाइनको वेट्स कति राख्ने, यताबाट हामीले त्यो लाइनको वेट हामी हाल्न सक्छौँ, कति राख्ने। हेर्न सक्नुहुन्छ कम भइसकेको छ यसको वेट्स, यसको थिकनेस कति राख्ने त्यो हाल्न सकिन्छ। त्यसै कलर हामीले चेन्ज गर्न सकिन्छ, जस्तै मैले यो कलर हालिदिएँ यसरी, अझै यसलाई मैले मोटो गर्न सक्छु, यसलाई मैले यो राखेँ। ठिक छ। त्यसपछि पिक्चर इफेक्ट हामीले कस्तो इफेक्ट हाल्ने त्यहाँबाट हामीले त्यो दिन सकिन्छ। पिक्चर इफेक्टहरू हामीले युज गर्न सक्छौँ, एक एक गरेर सबै युज गर्नु मैले त्यो भनिदिएँ। त्यसपछि अर्को छ पिक्चर लेआउट। पिक्चर लेआउटबाट हामीले जस्तै यताबाट हामीले केही लेआउट त्यो गर्छौँ, हामी यसमा टेक्स्टहरू केही कुरा लेख्न सक्छौँ, यसरी हामीले डिजाइन गर्न सकिन्छ। ठिक छ। त्यसपछि अर्को अप्सन यहाँ दिएको छ फर्मेट। हेर्नु, यो पिक्चरमा क्लिक भएको छैन भने फर्मेट अप्सन यहाँ छैन। पिक्चरमा क्लिक गर्ने बित्तिकै यो फर्मेट भन्ने अप्सन छ, योबाट हामी इफेक्ट हालिरहेको छौँ योबाट। ठिक छ। पोजिसन भनेको के हो, जस्तै पिक्चर पेपरको तिनवटा पार्ट हुन्छ, जस्तै एउटा टप भयो, एउटा मिडल भयो, एउटा बटम भयो। त्यो इमेजलाई हामीले कहाँ राख्ने त हामी पोजिसनमा जान्छौँ। जस्तै यो टपको लागि हो, मिडलको लागि हो, यो बटमको लागि हो। हामीले टपमा लेफ्ट गर्ने, टपमा सेन्टर गर्ने, कि टपमा राइट गर्ने, बिचमा हामी लेफ्ट गर्ने, कि बिचमा सेन्टर गर्ने, कि बिचमा राइट गर्ने, यो सबै एक एक गरेर हामी तलको पार्टको लागि हो यो। यसरी हामीले हेर्न सकिन्छ कि सेन्टर गर्ने, यताबाट सेन्टर हुन्छ। ठिक छ। ऱ्याप टेक्स्ट भनेको इन फ्रन्ट अफ टेक्स्ट हामी थाहा भयो। अर्को कुरा हामी यता गर्न गइरहेको छौँ, इक्वल टु मैले गरेँ RAND ऱ्यान्ड गरेँ, ओपन ब्राकेट क्लोज ब्राकेट। यदि यो पिक्चर जुन छ यसलाई माथिमा लाउनु छ, अहिले माथिमा त छ अहिले, तर यस टेक्स्टलाई पिक्चरको माथिमा लाउनु छ अथवा पिक्चरलाई टेक्स्टको तल लग्नु छ भने हामी के गर्छौँ, फर्मेटमा जान्छौँ, ऱ्याप टेक्स्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्छौँ। त्यसपछि बिहाइन्ड टेक्स्ट गर्छौँ। हेर्न सक्नुहुन्छ यो तलमा गइसकेको छ। यसरी हामी त्यो गर्न सक्छौँ। फेरि म यसलाई इन फ्रन्ट अफ टेक्स्ट नै गर्छु अहिले। यसरी तपाईँ युज गर्न सक्नुहुन्छ। त्यसपछि एलाइन छ, एलाइनमा हामी सेन्टर गर्ने कि लेफ्ट गर्ने कि राइट गर्ने, कि यताबाट हामीले मिडल गर्ने कि बटम गर्ने, यताबाट त गर्न सक्नुहुन्छ। ठिक छ। हामी ग्रुप रोटेट पनि थाहा नै भइसक्यो। हामी ग्रुप भन्ने अप्सनलाई हामी जब सेपमा जान्छौँ तब हामी युज गर्छौँ। त्यसपछि क्रोप, यदि हामीले काट्नु छ, यदि पिक्चरलाई हामीले क्रोपिङ गर्नु छ, यो मोबाइलहरूमा पनि अप्सन दिएको हुन्छ, हामीले यसलाई क्रोप गर्नु छ भने क्रोपमा क्लिक गर्छौँ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ एउटा सिम्बल जस्तो यो आएको छ, यसलाई हामी समातेर यसलाई तल पार्छौँ। त्यसपछि हामी इन्टर गरिदिन्छौँ। त्यसपछि यसलाई पिक्चर हेर्न सक्नुहुन्छ क्रोप भइसकेको छ। यसरी यहाँ पिक्चरको हाइट हामीलाई हाल्नु छ भने त्यहाँबाट हामी हाल्न सकिन्छ। जस्तै मैले 10 गरिदिएँ, हेर्न सक्नुहुन्छ हाइट बढिसकेको छ। यताबाट मैले घटाउन सक्छु, मैले 5 गरिदिएँ। हेर्न सक्नुहुन्छ पिक्चरको विड्थ पनि घटिसकेको छ। यसरी तपाईँ यो फङ्सनहरू युज गर्न सक्नुहुन्छ। अब हामी इन्सर्टमा पिक्चर सकिसकेको छौँ। त्यसपछि अब हामीले गइरहेको छौँ क्लिप आर्टमा। मैले क्लिप आर्टमा मैले क्लिक गरेँ। त्यसपछि कार भन्ने अप्सन छ अथवा कम्प्युटर रिलेटेड मैले केही कुरा लाउनु छ भने COMPUTER computer लेखेँ। त्यसपछि गोमा मैले क्लिक गरेँ। ठिक छ। त्यसमा क्लिक गरिसकेपछि हामीले कुन सेप लिनु छ त्यो सेपमा हामी लिन्छौँ। त्यसपछि जुन सेप लिनु छ त्योमा क्लिक गर्ने, त्यो आफै पेजमा गइहाल्छ। क्लोज गरेँ। यो पनि सेम अप्सन छ, जुन हामी पिक्चरमा जुन कुरा हामी गऱ्यौँ त्यस्तै यहाँ हामी योमा गर्न सकिन्छ। त्यसपछि ऱ्याप टेक्स्टमा गएर हामी इन फ्रन्ट अफ टेक्स्ट गर्छौँ। त्यसपछि यो मुभ हुन्छ। यसरी हामीले यसलाई हामीले मिलाउन सकिन्छ जुन हामी पिक्चरमा अलरेडी हामी गरेको थियौँ। बाँकी सबै सेम पिक्चर जस्तै अप्सन छ।
क्लिप आर्ट हामीले बुझ्यो। त्यसपछि अर्को अप्सन यहाँ दिएको छ सेप। सेप बनाउनु छ भने हामी कुन सेप बनाउने, जस्तै रिट्याङ्गल बनाउनु छ भने हामीले रिट्याङ्गलबाट यसरी सिफ्ट युज गरेर गर्नु। सिफ्ट युज गरेर हेर्न, सिफ्ट युज गरेर के हुन्छ, यताबाट यसो एउटा फिक्स लेन्थ र त्यो लेन्थ र ब्रेथ त्यो प्रोपोर्सनमा छैन। हामीले सिफ्ट युज गर्छौँ भने एउटा fix length and breadth fix प्रोपोर्सनमा जान्छ। यसरी हामीले युज गर्न सकिन्छ। सेप जुन सेप हामी बनाउनु छ त्यो सेप हामी लिने यताबाट त्यो बनाउन सकिन्छ। र बाँकी फर्मेटहरू जस्तै एडिट सेप दिएको छ, एडिट सेपमा हामी क्लिक गर्छौँ, त्यसपछि एडिट पोइन्ट छ, यताबाट हामीले यसलाई कस्तो सेपमा ढाल्ने त यताबाट हामी त्यो ढाल्न सकिन्छ। यसलाई सेपमा हामीले बनाउन सकिन्छ, कसरी यसलाई राख्ने त त्यसरी हामी युज गर्न सक्छौँ। यसको कलर सेप फिलमा हामी कलर दिन सकिन्छ, यसमा कस्तो कलर राख्ने त्यो हामी युज गर्न सक्छौँ। इन्सर्टमा गएर जस्तै हामीले सेपमा गएर जस्तै मैले यो सेप रिट्याङ्गल लिएँ, रिट्याङ्गलबाट हामीले एडिट सेप त बुझ्यो, सेपहरू यहाँ दिएको छ। त्यसपछि यो हामीले थाहा छ कस्तो कलर गर्ने यताबाट, त्यो हामीले यताबाट युज गर्न सक्छौँ। अथवा सेप फिल्डमा जान्छौँ, सेप फिल्डमा गइसकेपछि हामीले कुन कलर गर्ने त्यो कलर युज गर्न सकिन्छ। अथवा हामीले मोर फिल कलरमा गएर अझै कलरहरू छ कुन लिने। त्यसपछि सेप फिल्डमा अझै पिक्चर भन्ने अप्सन छ, यसमा जान्छौँ, कुन पिक्चर लाउने यसमा त्यो पिक्चर हामी यसमा लाउन सकिन्छ। अथवा हामीले यसमा जान्छौँ, ग्राडियन्ट युज गर्न सकिन्छ, कुन ग्राडियन्ट युज गर्ने अझै हामीले युज गर्नु छ भने ग्राडियन्टको मोर ग्राडियन्ट्समा जान्छौँ, त्यसमा क्लिक गरेर ग्राडियन्ट फिल लेखेको छ, प्रिसेटमा कलरमा हामीले क्लिक गरियो, यताबाट हामीले क्लोज गरियो। यसरी हामीले ग्राडियन्ट पनि युज गर्न सकिन्छ। अथवा हामीले टेक्स्चर युज गर्नु छ, टेक्स्चरमा क्लिक गर्ने, त्यसपछि कुन टेक्स्चर युज गर्नु छ त्यो टेक्स्चरमा क्लिक गर्ने, यसरी हामीले युज गर्न सकिन्छ। त्यसपछि यसको आउटको जुन आउटलाइन जुन छ, यो बक्सको आउटलाइन जुन छ, आउटलाइन कति थिकनेसमा राख्ने र आउटलाइनको कलर कुन राख्ने, यताबाट हामीले त्यो राख्न सकिन्छ कलर, यसरी हामीले युज गर्न सक्छ। र सेप इफेक्ट त भइहाल्छ, यो हामीले पिक्चरमा पनि हेऱ्यो। र टेक्स्ट इफेक्ट हामीले टेक्स्टको लागि युज गर्छौँ, टेक्स्ट लेख्दाखेरि हामीले थाहा हुन्छ, बाँकी अप्सन त त्यस्तै छ। त्यसपछि सेपमा एउटा अझै अप्सन होला डोर टेक्स्ट बक्स, यो लिने, यसमा हामीले लेख्न सकिन्छ केही कुरा, यसलाई सिलेक्ट गर्ने, त्यसपछि हामी होममा गएर यसलाई कस्ता राख्ने त, यसलाई हामीले त्यो हामीले जसरी हामी टेक्स्टलाई एडिट गर्छौँ त्यस्तो हामीले बनाउन सकिन्छ। यसमा यसलाई हामी कलर गर्न सक्छौँ, कलर दिन सक्छौँ, यसलाई कुन कलर दिने, यताबाट सेप फिल्डमा गएर यसलाई पनि हामीले त्यो हेर्न सक्छौँ। टेक्स्ट फिल्ड अप्सन छ, यसमा गएर कलर हाल्न सकिन्छ, ग्राडियन्ट युज गर्न सकिन्छ। यसमा जान्छौँ, ग्राडियन्टमा जान्छौँ, कुन ग्राडियन्ट युज गर्ने, ग्राडियन्ट युज गर्न सकिन्छ। बाँकी अप्सन जस्तै हामी अघि पढ्यो त्यस्तै छ, यसरी हामीले युज गर्न सकिन्छ, ठिक छ। र आउटलाइन जुन छ यसको लाइन आइसकेको छ, लाइनलाई हटाउनु छ भने हामी फेरि फर्मेटमा जान्छौँ, त्यसपछि सेप आउटलाइन जुन अप्सन छ यसमा गएर न आउटलाइन गर्छौँ, यसरी हटेर जान्छ, ठिक छ। यसरी हामी युज गर्न सकिन्छ। त्यसपछि यता हेर्न सक्नुहुन्छ एउटा छ स्मार्ट आर्ट भन्ने अप्सन छ। स्मार्ट आर्टमा हामी क्लिक गर्छौँ। स्मार्ट आर्टमा के छ भन्दाखेरि जुन हामीले लेख्नु छ, जस्तै साइकलमा लिनु छ, किताबहरूमा हेर्नुभएको होला कि यस्तो होइन साइकलमा हुन्छ, साइकल बिनहरूमा हुन्छ, लाइफ साइकलहरूमा प्रोसेस, यस्तो अप्सनहरू हामी हेरेको होला। यस्तो हामी यसमा क्लिक गर्न सकिन्छ। यताबाट यसमा हामी पिक्चर पनि लाउन सक्छौँ, फर्मेटमा जान्छौँ, सेप फिल्डमा गएर हामीले पिक्चर लाउन सकिन्छ, कुन पिक्चर लिने यताबाट हामीले पिक्चर युज गर्न सकिन्छ। यसरी हामी यसलाई युज गर्छौँ, ठिक छ। यसरी हामी युज गर्ने यसलाई। त्यसपछि अर्को अप्सन छ स्मार्ट आर्ट भइसक्यो। चार्ट भनेको जस्तै डाटा सम्बन्धी रिलेटेड छ, जस्तै हामी एक्सेलमा कि डाटाहरू बनाउँछौँ, कुन ग्राफ कसको बढी छ कसको कम छ त्यो हेराउनको लागि हामी थुप्रै अप्सनहरू दिएको छ। लाइन छ, पाइ चार्ट छ, बार डायग्राम छ, एरिया छ, कोलुम छ। यताबाट हामीले त्यो कुरा लिन सकिन्छ। जस्तै म कोलुम लिएँ, ओके गरेँ। त्यसपछि एक साइडमा हेर्न सक्नुहुन्छ वर्ड खुलिसके ओपन भएको छ र एक साइडमा एक्सेल ओपन भएको छ। यताबाट हामीले यसलाई बढाउन सक्नुहुन्छ, यताबाट अप्सन हुन्छ। यसरी मैले बढाएँ। यताबाट मैले यताबाट यसमा अब तपाईँले मन लाग्छ म नेम लेख्नु छ त यताबाट तपाईँ एडिट गर्न सक्नुहुन्छ। मैले नेम लेखेँ, हेर्न सक्नुहुन्छ यहाँ चेन्ज भइसकेको छ, यहाँ एडिट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ 10 गरिदिएँ, यताबाट तपाईँले एडिट गर्न सक्नुहुन्छ। यसरी हामीले अप्सन युज गर्छौँ। त्यसपछि अर्को अप्सन छ, चार्ट भइसक्यो, स्क्रिनसट छ। स्क्रिनसटमा हामीले जस्तै स्क्रिनसटमा क्लिक गर्छौँ, स्क्रिन क्लिपिङमा अप्सन छ, यसमा हामी क्लिक गर्छौँ। त्यसपछि हामीले कति स्क्रिनसट कति राख्नु छ, जस्तै यति हामीले राख्नु छ स्क्रिनसट, यति हामी सिलेक्ट गर्यो। यसरी स्क्रिनसटबाट यसरी हामी पेजमा लाउन सकिन्छ। त्यसपछि यसलाई हामीले हेर्नु सक्नुहुन्छ, यो मुभ भइरहेको छैन। यसलाई मुभ गराउनका लागि हामीले ऱ्याप टेक्स्टमा जान्छौँ, त्यसपछि इन फ्रन्ट अफ टेक्स्ट गर्छौँ। यसरी हामीले यसलाई मुभ गराउन सक्नुहुन्छ। बाँकी अप्सन इमेज जस्तै सेम छ।